साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यति बेला यो मुहान ट्याङ्कीको फिल्टर गरेर आएको पानी चाहिँ यसरी यही ट्याङ्कीमा आएर चाहिँ यहाँ हेरविचार गर्नको लागि तपाईँलाई कतिको सहज छ अहिले पछिल्लो समय। ओ ल गजबको छ साथीहरू। ल साथीहरू, ल अहिले भने चाहिँ यो संरचना चाहिँ यो माथिको संरचना यदि कहीँ कतै बुच्चियो बिग्रियो भनेदेखि यो संरचनामा चाहिँ प्रयोग गर्ने रहेछ साथीहरू। पकुवामा पहिलोचोटि तपाईँ आउनुभयो है?
यो मैले पहिला चाहिँ सुनेको हो होइन, थाहा पनि थियो, तर फिजिकल्ली अथवा भिजिट चाहिँ मेरो पहिलोपल्टै।
पहिलोचोटि है। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला भने तपाईँहरूको माझमा म दिपेश याम्पू उपस्थित भएको छु। साइटमा हाम्रो देख्न सक्नुहुनेछ कोका अनलाइनका हाम्रा कैलाश राई। र विशेष गरेर आज भने चाहिँ हामी धरानबाट सुरुवात भएको जुन श्रमदान माननीय हर्क साम्पाङज्यू तत्कालीन मेयर हुँदाखेरि चाहिँ उहाँले जन्माउनु भएको थियो। धरानबाट सुरुवात भएको श्रमदान कहाँ हो भनेर तपाईँहरूलाई धेरै जिज्ञासा पनि हुनसक्छ। कतिलाई त थाहा पनि छ श्रमदान धरानदेखि हो भन्ने थाहा छ कतिलाई, कति चाहिँ धरानको त हो तर धरानको पनि कुन ठाउँबाट कुन खोलादेखि चाहिँ सुरुवात भयो भन्ने विषयमा पनि तपाईँहरूलाई चासोको विषय छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला श्रमदान सुरुवात भएको त्यो ठाउँ जुन पकुवा खोला हो, त्यो पकुवा खोलामा तपाईँहरूको माझमा त्यहाँको गतिविधि, त्यहाँको अवस्था, त्यहाँको भिडियो तपाईँहरूको माझमा देखाउन जाँदैछु साथीहरू। मैले सानो भिडियो त तपाईँहरूको माझमा राखिरहेको छु अगाडि नै। यहाँ राखिएको छ साथीहरू। ल यति बेला हेर्नुहोस् त साथीहरू, तपाईँले यहाँ संरचनाहरू पनि देख्न सक्नुहुनेछ होइन? सर पहिरो त निकै गएछ नि सर,
पहिरो धेरै गयो नि हौ।
त्यो माथिको त्यो ड्याम छ नि, ड्याममा त्यहाँ पनि ढुङ्गा झरेको रहेछ।
हजुर,
पानी सिपेज भएर आएका पानीहरूलाई चाहिँ यहाँ बारिनेछन्। त्यो हो हो
सिक्ने क्रममा हो नि त, सिक्ने क्रममै भए पनि निकै मजबुत, अब लगभग 4 वर्ष प्लस भयो होला।
हो
संरचनाहरू सबै ठिकठाकै छ होइन।
यो जुन संरचना छ यो माथिबाट आएको ढुङ्गाले चाहिँ निकै नै क्षति पनि पुर्याएको रहेछ यहाँ। ल साथीहरू, यति बेला भने चाहिँ अन्तत पकुवा खोलामा हामी आइपुगेका छौँ साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यति बेला पकुवा खोलामा कल कल पानी बगिरहेको छ भनेदेखि यति बेला यसरी पकुवा खोलामा पहिलोचोटि पाइपलाई चाहिँ टुचनको सहायताबाट चाहिँ यसरी चाहिँ यो पाइपलाई चाहिँ वारी पारीदेखि वारी ल्याउने काम चाहिँ यसरी भएको थियो। यही पाइपलाई चाहिँ पारीदेखि वारी ल्याउनलाई त्यति बेला सुरुवातको चरणमा निकै नै गाह्रो पनि भएको थियो होइन। तर पछिल्लो समय कोकामा गइसकेपछि योभन्दा ठुला ठुला चाहिँ नै यसरी टुचनको सहायता र पाइपलाई चाहिँ वारीपारी गरिसकेपछि यो चाहिँ केही पनि होइन रहेछ, सामान्य रहेछ भन्ने खालको कुरा पनि भएको थियो साथीहरू है। ल है साथीहरू, यति बेला हामी यो पकुवा खोलाको श्रमदानबाट निर्माण गरिएको सानो पानी ट्याङ्की नजिक आइपुगेका छौँ साथीहरू। यति बेला
भेट नभएको त थुप्रै भयो, अब तपाईँहरू नआएर होला।
नआएर होला है, पहिला त कोही कोही बेला त हामी आइराख्यौँ सर है,
हजुर
अहिले निकै समय पछाडि हामी पनि आइपुग्यौँ, तपाईँलाई भेट्न पायौँ, खुसी लागिरहेको छ हजुर।
हजुर हजुर, मलाई पनि खुसी लाग्यो।
के छ सन्चो सुबिस्तै हुनुहुन्छ हजुर?
सन्चै भन्नु पऱ्यो, अहिलेसम्म चाहिँ बाँचिएको छ।
हजुर अहिले के छ, कस्तो छ सर हजुर यहाँको वस्तुस्थिति?
अहिलेको ठिकै छ भन्नु पर्ला हौ,
ठिकै छ है। यहाँ हेरविचार गर्नको लागि तपाईँलाई कतिको सहज छ अहिले पछिल्लो समय?
ठिकै छ,
पहिलाकै जस्तो छ कि अहिले अलि पछिल्लो समय अलि हामी सबै सुध्रियौँ?
त्यस्तै हो, पहिला जस्तै हो, पहिला पहिलाकै जस्तै हो।
त्यति बेला चाहिँ नि हामी चाहिँ ल साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो मुहान ट्याङ्कीको फिल्टर गरेर आएको पानी चाहिँ यसरी यही ट्याङ्कीमा आएर चाहिँ जम्मा हुने गर्छ साथीहरू। यो जम्मा भएको पानी अहिले त पानीको मुहान धेरै ठुलो भएको हुनाले गर्दाखेरि यो पानी यति बेला ओभरफ्लो भइरहेको छ साथीहरू। र यति बेला हेरालुको लागि आवश्यक यसरी चाहिँ संरचना पनि निर्माण भएको छ भनेदेखि यो नजिकै यति ठुल्ठुला रुखहरू पनि यति बेला यसरी चाहिँ उहाँहरूले भन्नाले चाहिँ मर्दन सरले चाहिँ रोपेर ठुला ठुला बनाइसक्नु भएको रहेछ भने चाहिँ बस्ने ठाउँ पनि यति गजबको छ। ल हेर्नु साथीहरू, यो चाहिँ पछिल्लो समय चाहिँ यो मुहान चाहिँ अलिकति ओझेलमा परेको छ। हजारौँ लाखौँ चाहिँ दाताहरूले यो मुहान निर्माण गर्नको लागि पनि आर्थिक सहयोग गर्नुभएको छ है। त्यसो भएको हुनाले गर्दाखेरि दाताहरूको लागि आउने ठाउँ पनि त्यस्तो यस्तो ठाउँ हो साथीहरू भने उहाँहरूलाई यति बेला यो कतिलाई चाहिँ यो लोकेसन पनि थाहा छैन साथीहरू। मुहान ट्याङ्की, ल हेर्नु साथीहरू, मुहान ट्याङ्की, धन्यवाद ट्याङ्की, श्रमदान ट्याङ्की भनेर विभिन्न ट्याङ्कीहरूलाई पनि नामकरण गरिएको छ साथीहरू। आज भने चाहिँ धेरै लामो समय पछाडि हामी पकुवामा भएको यो मुहान ट्याङ्कीमा यति बेला हामी आइपुगेका छौँ। हेर्नुहोस् है साथीहरू, अहिले यो मुहान ट्याङ्की भनेको चाहिँ यहीभित्र छ, जहाँ चाहिँ फिल्टर गरेर पानीलाई चाहिँ नै उपभोक्ता जनताको घर घरमा धारा धारामा चाहिँ नि पठाउने काम यति बेला भइरहेको छ भनेदेखि यो मुहान ट्याङ्कीलाई संरक्षणको लागि चाहिँ वरिपरिबाट चाहिँ यसरी जाली लगाउने काम पनि भएको छ साथीहरू। ल, अनि यो ट्याङ्कीलाई कहीँ कतैबाट क्षति नपुर्याओस् भन्नको लागि यसरी गतिला गतिला विशाल विशाल ग्याबिङ जालीले चाहिँ नि यसरी चाहिँ जाली लगाएर चाहिँ प्रोटेक्सन पनि गरिएको छ, संरक्षण पनि गरिएको छ साथीहरू। ल साथीहरू, ओहो, यो क्षेत्रमा पहिरो आएछ र पछिल्लो समय यहाँ भएका बोट बिरुवाहरू सबै बगाएर लगेका रहेछन् साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, माथि तपाईँहरूले सर्प जस्तो कुदिरहेको देख्न सक्नुहुनेछ। यो पनि श्रमदानबाटै भएको अनि यो पनि श्रमदानदेखि भएको यो ट्याङ्की सबै चाहिँ नि दाताहरूको लगानीमा भएको छ र पाँचै पैसा नगरको आय स्रोतबाट चाहिँ भएको होइनन् है साथीहरू। ल, पहिला पहिलाकै जस्तो अहिले त पानी पनि छ, धेरै यहाँ पौडी खेल्न पनि आउँछन् होला होइन?
हजुर।
यहाँ तल नानीहरू देख्दैछौँ हामी होइन,
नानीहरू आउँछ थुप्रै छ। आजभन्दा चाहिँ फेरि भोलि आउँछ, भोलि शनिबार चाहिँ धेरै आउँछ।
भोलि आउँछन् है। ए यहाँदेखि उँभो चाहिँ यो ट्याङ्कीभन्दा उँभो चाहिँ फेरि पाइएन है, यसरी योदेखि उँधो मात्रै
हजुर, अहिले यहाँदेखि उता मात्रै खेल्छ, योभन्दा उता चाहिँ पाइएन।
पाइएन, सबै पानीका मुहानहरू छन्।
हजुर,
ए
पानीहरू गइरहेको छ,
अहिले चाहिँ खास चाहिँ यहाँ माथि पाइप देख्दछौँ, योबाट पनि जाँदैछ कि अथवा त्यहाँबाट गएको छैन?
गइरहेको छ, गइरहेको।
कतिवटा पाइपदेखि अहिले पानी गइरहेछ हजुर?
हाम्रो खानेपानी बोर्डको चाहिँ दुईवटा, यो अनि माथिको माथिल्लो भएको यो र माथिको यही भनौँ न, गइरहेको छ।
दुईवटा छ। ए यो माथिल्लो योबाट पनि गइरहेको छ है। ए यहाँ यसो भूगोलमा आउँदाखेरि होइन पछिल्लो समय यता तल्लो भागतिर पहिरो पनि गएको जस्तो लाग्यो, यो हो हजुर?
यो पहिरो गएको नि, पहिला तान्दा त गएको थिएन, अब पछि पोहोर भनौँ न, पोहोर चाहिँ धेरै गयो पहिरो सबै।
पहिला तान्दा गएको थियो, पोहोर गयो है।
पोहोर त गाह्रो भयो नि,
यहाँ त भूगोलै चेन्ज भएछ नि त अहिले त।
चेन्ज भयो। खोला पनि अलिकति फराकिलो भयो पहिरो गएर।
फराकिलो भयो है।
हजुर,
ल हेर्नुहोस् दर्शकबिन, यति बेला यो भनेको चाहिँ श्रमदानबाट सुरुवातमा चाहिँ निर्माण गरिएको यो ट्याङ्की हो, यो चाहिँ यो ट्याङ्की हो यो।
पहिलो
र योभन्दा माथि पनि छ एउटा, त्यो चाहिँ प्रयोगमा आएको छ कि छैन अहिले हजुर? त्यो सानो थियो नि, इन्टेकै थियो एउटा,
अहिले त्यो चाहिँ यहाँ आएको छैन, अहिले माथिल्लोबाट आउँदैछ।
त्यो चाहिँ छैन। माथिल्लो ड्याम बारेको ट्याङ्कीकै चाहिँ नै यति बेला सुचारूमा छ है सर?
हजुर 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 हजुर। अहिले तल चाहिँ युज गरेको छैन, अब बिग्रियो भने त्यो तल्लैबाट आउने हो, माथिल्लो बिग्रियो भने तलबाट हो।
है तलैदेखि आउने है, तल आउने। ल हेर्नुहोस् साथीहरू, यति बेला हाम्रो मर्दन सरले कस्तो दामी बनाउनु भएछ, ल हेर्नुहोस् त।
फुलहरू रहेछ त, फुलै फुल छ जताततै।
ए तेरि कहानी तपाईँहरूले देख्न सक्नुहुनेछ, जताततै फुलहरू चाहिँ यसरी उहाँले चाहिँ रोपेर चाहिँ पुरा गार्डनै पो बनाउनु भएको रहेछ त सर। आम्मा हो, ल हेर्नुहोस् त, यो बगानबेली फुल यसरी माथि चढाउनु पनि भएको रहेछ। हेर्नुहोस् है यो साथीहरू, तपाईँले चिर परिचित अनुहार हो उहाँ चाहिँ मर्दन राई, जसले चाहिँ भरानको श्रमदानको अभियानलाई चाहिँ नि एउटा खम्बा भएर एउटा शक्तिशाल चाहिँ उभिएर चाहिँ नि डटेर खटेर चाहिँ आज यहाँसम्म आइपुगेको त्यो अभियानको चाहिँ एउटा खम्बा पनि हो उहाँ चाहिँ। यति बेला उहाँ चाहिँ पछिल्लो समय चाहिँ यहीँ नै ड्युटी परेको कारणले गर्दाखेरि अहिले कहीँ कतै निक्लिनु पाउनु भएको छैन है सर,
हजुर, मेरो चाहिँ यहाँ ड्युटी भएकोले अब भएको कारणले खासै श्रमदानमा पनि जानु पाइएको छैन, त्यही हो।
अहिले यतै व्यस्त हुनुहुन्छ। हजुर, बोट बिरुवाहरू धेरै रोप्नु भएको रहेछ त। यस्तो यहाँ हेर्नु त, यो के भन्छ यो काब्रा।
यो काप्रा। हजुर
ल हेर्नुहोस् त, यति ठुलो भइसकेछ हेर्नुहोस् त काब्राको बोटहरू। यो रोप्नु भएको हो नि होइन?
हजुर, रोपेकै हो।
हजुरले नै रोप्नु भयो यो?
हजुर,
यो पल्लो चाहिँ के भन्छ यसलाई चाहिँ?
यो के पो त्यसको नाम त फेरि भोलि पो हाल्यो। त्यो त स्वामी
स्वामी, ठ्याक्कै मैले पनि कस्तो भोल्यो। ल हेर्नुहोस्, ए फुलै फुल अनि बोट बिरुवाहरू चाहिँ नै।
फुलै फुल
ए यो माथिको यो चाहिँ सर
यो पानी पर्दा बस्ने ठाउँ बनाएको।
बस्ने ठाउँ।
हजुर।
ल हेर्नुहोस् है, यहाँ जुगाड गर्नु भएको रहेछ साथीहरू, जुगाड तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल धेरै दिन पछाडि यति बेला मदन सरसँग भेट भएको छ होइन। अहिले त पानीको ओभरफ्लो पनि गइराखेको रहेछ नि त
यो ओभरफ्लो गरिरहेको हजुर,
है। यो माथिको फिल्टर गर्ने ट्याङ्कीले काम
गरिरहेको।
गरिरहेको छ।
त्यही फिल्टरबाट बाट त आउने हो यो।
ए त्यो फिल्टर भएकै पानी हो यो होइन?
हजुर हजुर।
यस, ल हस्, धेरै धेरै धन्यवाद। फेरि पनि आवश्यकता परे हजुरसँग हामी जोडिनेछौँ साथीहरू। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला भने चाहिँ हामी यो पकुवा खोलाको मुहानमा आइपुगेका छौँ र मुहान ट्याङ्की तपाईँलाई यहाँ देखाउनै बाँकी छ। र यहाँ मर्दन राई हुनुहुन्छ, उहाँको निगरानीमा उहाँको चाहिँ नि यहाँ हेरालुमा चाहिँ यति बेला यहाँको खानेपानीको मुहान संरक्षण हुनेछ भने उहाँले चाहिँ यति बेला यसरी केराहरू पनि रोप्नु भएको रहेछ। हेर्नुहोस् है केराहरू, आहा ल केरा पनि होइन, केरा पनि पसाइसकेछ
के अरे बसाएको हो तर बाँदरले।
बाँदरले है। ल बाँदरले चाहिँ नि केराहरू खायो भन्ने खालको कुरा छ साथीहरू। भने अब हामी सिधै यता जान्छौँ। हो ल हेर्नु साथीहरू, पकुवा खोला ट्याङ्की निर्माण प्रथम शिला मेयर हर्क साम्पाङज्यूको अगुवाई र स्वतन्त्र नागरिक समाज र सचेत नागरिक पहलमा यो ट्याङ्की निर्माण गरिएको छ। खोला डाइरेक्टर दत्तकुमार लिम्बूको खोला डाइरेक्टर हुनुहुन्थ्यो त्यति बेलादेखि नै यो सम्पन्न भएको चाहिँ 2079 3 28 गते सम्पन्न भएको। हेर्नुहोस् है साथीहरू, यस्तो छ यो। हेर्नुहोस् दर्शकवृन्द, यति बेला चाहिँ नि हामी चाहिँ ल साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यति बेला यो मुहान ट्याङ्कीको फिल्टर गरेर आएको पानी चाहिँ यसरी यही ट्याङ्कीमा आएर चाहिँ जम्मा हुने गर्छ साथीहरू। यो जम्मा भएको पानी अहिले त पानीको मुहान धेरै ठुलो भएको हुनाले गर्दाखेरि यो पानी यति बेला ओभरफ्लो भइरहेको छ साथीहरू। र यति बेला हेरालुको लागि आवश्यक यसरी चाहिँ संरचना पनि निर्माण भएको छ भनेदेखि यो नजिकै यति ठुल्ठुला रुखहरू पनि यति बेला यसरी चाहिँ उहाँहरूले भन्नाले चाहिँ मर्दन सरले चाहिँ रोपेर ठुला ठुला बनाइसक्नु भएको रहेछ भने चाहिँ बस्ने ठाउँ पनि यति गजबको छ। ल हेर्नु साथीहरू, यो चाहिँ पछिल्लो समय चाहिँ यो मुहान चाहिँ अलिकति ओझेलमा परेको छ। हजारौँ लाखौँ चाहिँ दाताहरूले यो मुहान निर्माण गर्नको लागि पनि आर्थिक सहयोग गर्नुभएको छ है। त्यसो भएको हुनाले गर्दाखेरि दाताहरूको लागि आउने ठाउँ पनि त्यस्तो यस्तो ठाउँ हो साथीहरू। भने उहाँहरूलाई यति बेला यो कतिलाई चाहिँ यो लोकेसन पनि थाहा छैन साथीहरू। मुहान ट्याङ्की, ल हेर्नु साथीहरू, मुहान ट्याङ्की, धन्यवाद ट्याङ्की, श्रमदान ट्याङ्की भनेर विभिन्न ट्याङ्कीहरूलाई पनि नामकरण गरिएको छ साथीहरू। आज भने चाहिँ धेरै लामो समय पछाडि हामी पकुवामा भएको यो मुहान ट्याङ्कीमा यति बेला हामी आइपुगेका छौँ। हेर्नुहोस् है साथीहरू, अहिले यो मुहान ट्याङ्की भनेको चाहिँ यही भित्र छ, जहाँ चाहिँ फिल्टर गरेर पानीलाई चाहिँ नै उपभोक्ता जनताको घर घरमा धारा धारामा चाहिँ नि पठाउने काम यति बेला भइरहेको छ भनेदेखि यो मुहान ट्याङ्कीलाई संरक्षणको लागि चाहिँ वरिपरिबाट चाहिँ यसरी जाली लगाउने काम पनि भएको छ साथीहरू। ल अनि यो ट्याङ्कीलाई कहीँ कतैबाट क्षति नपुर्याओस् भन्नको लागि यसरी गतिला गतिला विशाल विशाल ग्याबिङ जालीले चाहिँ नि यसरी चाहिँ जाली लगाएर चाहिँ प्रोटेक्सन पनि गरिएको छ, संरक्षण पनि गरिएको छ साथीहरू। ल साथीहरू, ओहो यो क्षेत्रमा पहिरो आएछ र पछिल्लो समय यहाँ भएका बोट बिरुवाहरू सबै बगाएर लगेका रहेछन् साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, माथि तपाईँहरूले सर्प जस्तो कुदिरहेको देख्न सक्नुहुनेछ। यो पनि श्रमदानबाटै भएको अनि यो पनि श्रमदानदेखि भएको यो ट्याङ्की सबै चाहिँ नि दाताहरूको लगानीमा भएको छ र पाँचै पैसा नगरको आय स्रोतबाट चाहिँ भएको होइनन् है साथीहरू। ल साथीहरू, यति बेला यही ट्याङ्कीलाई, मुहान ट्याङ्कीलाई संरक्षण गर्नको लागि यति ठुल्ठुला ग्याबिङ जाली लगाएर चाहिँ प्रोटेक्सन गरिएको छ भनेदेखि कतिवटा जालीहरू चाहिँ यसरी बगाएर पनि लगेको हामी यहाँ देख्न सक्छौँ। ओहो, ल हेर्नुहोस् त, पाइप चाहिँ यही है, पकुवाको पाइप तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यति बेला यो ग्याबिङ जाली भने माननीय हर्क साम्पाङज्यूको एउटा फोटो निकै नै भाइरल थियो, ढुङ्गा बोकेको जुन चाहिँ फोटो छ त्यो यहीँ खिचिएको फोटो है साथीहरू। ल ल साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ हामी पकुवाको मुहानमा आउँदै गर्दा तपाईँहरू कति त श्रमदान गर्न पनि यो ठाउँमा आउनुभयो होला होइन? यदि आउनुभएको छ भने तपाईँहरूले यो लोकेसन देखाउने बित्तिकै तपाईँहरूले थाहा पाउनुहुनेछ। ल हेर्नुहोस् साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ त्यसरी चाहिँ नै ग्याबिङ जाली लगाइएको छ साथीहरू। यसरी ग्याबिङ जाली लगाएर चाहिँ यी संरचनाहरूलाई चाहिँ नै संरक्षण गर्ने काम भएको छ।
मजाले
ल सम्पूर्ण दर्शकवृन्द, फेरि ठ्याक्कै हामी चाहिँ यो माथिल्लो इन्टेकमा आइपुग्यौँ साथीहरू। यो चाहिँ नै सचेत धराने समूहले निर्माण गरेको जुन यो खाल्टो खनेको त्यति बेलाको समय आजै जस्तो लाग्छ साथीहरू है। त्यो इन्टेकमा यति बेला हामी आइपुगेका छौँ। ओहो, ल हेर्नुहोस् साथीहरू, यो श्रमदानबाट यसरी निर्माण गरिएको यो इन्टेक हो। यो इन्टेक चाहिँ यति बेला चालु अवस्थामा छैन, किनभने यसको प्रतिस्थापनमा चाहिँ नै
ओहो, हेर्नुहोस् है, वाउ,
अहिले चाहिँ माथि बनाइएको छ। यो ड्याम भइहाल्यो होइन, यहाँ बनाइएको छ साथीहरू। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी लामो समय पछाडि यति बेला पकुवा खोलामा आइपुगेका छौँ। यहाँबाट नै श्रमदानको बीजारोपण भएको थियो, बिउ रोपिएको थियो, त्यही ठाउँमा यति बेला हामी छौँ साथीहरू। र यहाँको यो संरचना देखाउनुभन्दा अगाडि नै तपाईँहरूलाई एउटा दृश्य देखाउँछु। मैले अहिले भर्खरै मात्रै एउटा भिडियो हालेको छु, जहाँ विगतलाई फर्किएर हेर्दा भन्ने शीर्षकमा हो। हर्क साम्पाङ माननीय तत्कालीन मेयर हुँदाखेरि एउटा सयपत्रीको बिरुवा यहाँ थियो र त्यहाँबाट फुलिरहेको त्यो फुल थियो। त्यही फुल चाहिँ उहाँले स्पर्श गरिरहेको, बासना लिइरहेको होइन, त्यो फुलको प्रशंसा गरिराखेको हामीले त्यो दृश्य पनि तपाईँहरूलाई देखाएका छौँ त्यो भिडियोमा। हो, यही ठाउँ हो जहाँ माननीय ज्यूले चाहिँ फुल फुलेको देखिसकेपछि अब हामीले सबैतिर चाहिँ खाली ठाउँहरूमा चाहिँ फुल लाउनुपर्छ भन्ने त्यति बेला त्यही फुल हेरेर चाहिँ परिकल्पना गर्नुभएको थियो। हो, त्यो फुल यहीँ फुलेको थियो साथीहरू। यो ड्याम भयो होइन, अनि यो जुन चाहिँ यो ट्याङ्की छ, यो इन्टेक, त्यसको ठिक माथिल्लोपट्टिको भागमा यहीँ फुलेको थियो साथीहरू। तपाईँहरूलाई फेरि सम्झन चाहेँ मैले, किनभने प्रत्यक्ष रूपमा चाहिँ नि आज मै आएको छु र भौतिक रूपमा यही हो है भनेर मैले तपाईँहरूलाई देखाउने प्रयास यति बेला गरेको छु। नमस्कार, पकुवामा पहिलोचोटि तपाईँ आउनुभयो है?
नमस्कार। यो मैले पहिला चाहिँ सुनेको हो होइन, थाहा पनि थियो, तर फिजिकल्ली अथवा भिजिट चाहिँ मेरो पहिलोपल्टै
पहिलोचोटि है। यहीँबाट चाहिँ श्रमदान सुरुवात भएको ठाउँ पनि हो होइन?
हो।
तपाईँले सोचेको र आज भौतिक रूपमा आउँदाखेरि के फरक पाउनुभयो?
फरक त अब स्वाभाविक रूपमा भइहाल्छ, मिडिया र सामाजिक सञ्जालमा हेरेको र फिजिकल्ली देखेको होइन, भौतिक रूपमा देखेको फरक भइहाल्छ। तर जे होस् निकै गजबले नै बनाउनु भएको रहेछ। यो सुरुवाती सिक्ने क्रममा हो नि त, सिक्ने क्रममै भए पनि निकै मजबुत।
हो हो
अब लगभग 4 वर्ष प्लस भयो होला, संरचनाहरू सबै ठिकठाकै छ होइन, खासै त्यस्तो केही क्षति भएको मैले देखिनँ होइन।
हो, हजुर हजुर हजुर
जसले गर्दा पनि उहाँहरूको जस सुरुवातीबाट नै अलिक राम्रो मजबुत तरिकाले नै चाहिँ गर्नुभएको रहेछ।
हजुर हजुर। यहीँबाट सुरुवात भएको श्रमदान अहिले देशैभरि चलिरहेको छ होइन? तपाईँ त यहाँको स्थानीय पनि हुनुहुन्छ नि होइन? तर तपाईँ आउनु भएको रहेछ है अहिलेसम्म?
म यहाँनिर आएको थिइनँ, किनभने अब त्यो श्रमदान अभियान सुरुवात हुँदाखेरि म यहाँ पनि थिइनँ।
आज चाहिँ कसरी आइपुग्नु भयो?
आज चाहिँ अब तपाईँ मार्फत नै जाउँ पकुवा खोला भिजिट गरौँ, के कस्तो अवस्था छ जनताहरूले अथवा दर्शकहरूले पनि निकै खोजिरहेको छ भन्ने हिसाबले अब म पनि फेरि अब रहर पनि थियो होइन, एकचोटि चाहिँ हेरौँ न त कस्तो ठाउँ भन्ने खालको लागिरहेको, त्यो भएर आज चाहिँ आइयो, हेरियो होइन।
जे सोचेर आउनुभयो त्यो प्राप्त भयो तपाईँलाई?
प्राप्त एकदम राम्रो लाग्यो मलाई। पकुवा खोलाको तपाईँको पानी पनि अहिले वर्षायाम भएकोले गर्दा खोला पनि बगिरहेको छ होइन। अनि त्यहाँनिर दहहरू पनि भेटियो, त्यहाँ नुहाउने ठाउँ क्या दह पनि बनाइएको रहेछ। जस खुसी लाग्यो।
खुसी लाग्यो। हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.
र यति बेला तपाईँहरूले तल देख्न सक्नुहुनेछ मुहान ट्याङ्कीलाई निकै सुन्दर छ, रङ रोगन राखिएको छ त्यो ट्याङ्कीमा होइन। त्यो ट्याङ्कीमा यति बेला त्यो रङ रोगन सहितको ट्याङ्की यहाँदेखि हेर्दा पनि निकै नै सुन्दर देखिएको छ भनेदेखि ट्याङ्कीदेखि निकै मासतिर मुहान जहाँ चाहिँ पानीलाई बारेर चाहिँ ड्याम बारेर चाहिँ यहाँ राखिएको छ साथीहरू। ल यति बेला हेर्नुहोस् त साथीहरू, तपाईँहरूले यहाँ संरचनाहरू पनि देख्न सक्नुहुनेछ होइन। निकै ठुलो ठुलो भल्भहरू चाहिँ नै राखिएका छन् भनेदेखि हो। यो पानीलाई यो तपाईँहरूले देख्न सक्नुहुनेछ है, निकै गहिराइमा यो वाललाई चाहिँ ड्याम हानिएको छ। अनि माथिबाट आएका पानी सिपेज भएर आएका पानीहरूलाई चाहिँ यहाँ बारिनेछन्। त्यो बारिसकेपछि सिधै यसरी चाहिँ नै यहाँ ल्याएर चाहिँ पानीलाई चाहिँ हाल्ने काम भएको छ साथीहरू। हेर्नुहोस् है, यो प्रविधि अपनाइएको छ। यो प्रविधि तपाईँहरूलाई योभन्दा अगाडि पनि मैले देखाउन त देखाएको थिएँ यहीँ आएर पनि, तर तपाईँहरूले भुल्नुभयो होला भन्ने हिसाबले पनि यति बेला मैले यो कुरा गरिरहेको छु साथीहरू। ल सम्पूर्ण दर्शकवृन्द, अहिले भने चाहिँ पकुवाको सबैभन्दा माथिल्लो श्रमदानबाट निर्माण गरिएको संरचना पानीको मुहानमा आउँदै गर्दाखेरि यो मुहानको यो जुन संरचना छ यो माथिबाट आएको ढुङ्गाले चाहिँ निकै नै क्षति पनि पुर्याएको रहेछ यहाँ। तर यो संरचना निकै नै दह्रो रहेछ। यति धेरै माथिबाट चाहिँ हिटमा ढुङ्गा आउँदाखेरि पनि यो संरचनालाई क्षति पुर्याएको छैन र यही संरचनालाई बिगार्ला कि भन्ने हिसाबले चाहिँ यसरी चाहिँ ग्याबिङ जाली लगाएर चाहिँ अगाडि नै थुन्ने काम पनि भएको छ साथीहरूलाई। हेर्नुहोस् त, ए ल यसरी चाहिँ नै यो संरचनाहरूलाई बेलैमा क्षति पुग्नुभन्दा अगाडि हामीले संरक्षण गऱ्यौँ भनेदेखि क्षति हुँदैन। त्यसो भएको हुनाले गर्दा त्यो हिसाबले पनि यो संरचना यहाँ अगाडि नै निर्माण गरिएको रहेछ। यो पछिल्लो समय मैले देख्दैछु भने यो श्रमदानबाट बोट बिरुवाहरू थुप्रै रोपेका छन्। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो आँपको बोट अनि खन्यु घाँसको बोट, त्यसै गरी यो केराको बोटहरू होइन, यहाँ थुप्रै बोट बिरुवाहरू रोपिएका छन्। तीमध्ये यो हामी दृश्य पनि देखिरहेका छौँ साथीहरू। ल हेर्नुहोस् है, कल कल यति बेला चाहिँ पकुवाको खोलामा पानी बगिरहेको छ। यदि तपाईँहरू कहीँ कतै हुनुहुन्छ होइन, पानीको अलि अभावमा तपाईँहरू हुनुहुन्छ भनेदेखि यो पानी देखिसके तपाईँहरूलाई तिर्खा लागिरहेको हुनसक्छ, खाउँ खाउँ लागिरहेको हुनसक्छ। पुरै लेउ पलाएको रहेछ साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ है। अनि यहाँ ड्याम बारिएको छ, यो खालको संरचना राखिएको छ है। यो संरचना पनि आज मैले तपाईँहरूलाई देखाएँ र अरू उपभोक्ताको पाइप पनि हामी देख्न सक्छौँ। यो चाहिँ पहिल्यै उपभोक्ताले चाहिँ नि प्रयोग भइराखेको यो पाइप पनि हो साथीहरू। ल हेर्नुहोस् त, ल ल मलाई पनि लामो समयपछि यहाँ आउँदै गर्दाखेरि बडो रमाइलो लाग्यो साथीहरू। लगभग यहाँ श्रमदान सुरुवात भएको डे वानबाट म दिपेश स्याम्फूले यहाँ भएका गतिविधिहरू तपाईँहरूको माझमा चाहिँ मैले देखाएका थिएँ साथीहरू होइन। त्यति बेलाको त्यो समय यहाँ बिताउँदै गरेको त्यो क्षण, त्यो यादहरू पनि आजको दिनमा चाहिँ साँच्ची नै सम्झिरहेको छु होइन भित्रैबाट। र त्यति बेला त्यो समयमा सुरुवातमा मलाई यहाँ आएर रिपोर्टिङ गर्न त्यति सजिलो थिएन। रिपोर्टिङको क्रममा नयाँ भएको हुनाले गर्दाखेरि हरेक कुराको चाहिँ नि समस्या थियो साथीहरू। तर पनि त्यो समय त्यो बेलादेखि सङ्घर्ष गर्दै आएको म पनि एउटा व्यक्ति हो। तर आज मैले यो भनिरहेको छैन कि सङ्घर्ष गरेँ मलाई चाहिँ मान सम्मान चाहिन्छ, यो भएन त्यो भएन भन्ने खालको कुरा होइन साथीहरू होइन। तर मानवज्यूको जति पनि हुन्छ नि श्रमदानको अभियान, प्रत्येक अभियानमा चाहिँ नि संसारभर देखाउने प्रयास भने चाहिँ मैले गरेको छु साथीहरू है। त्यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु साथीहरू। ल अहिले भने चाहिँ यो संरचना चाहिँ, यो माथिको संरचना यदि कहीँ कतै बुच्चियो बिग्रियो भनेदेखि यो संरचनामा चाहिँ प्रयोग गर्ने रहेछ साथीहरू है। यो संरचनालाई चाहिँ प्रयोग गरिने रहेछ। यही संरचना त्यो संरचना नभत्कियोस् भन्नको लागि यति ठुल्ठुला कङ्क्रिटै गरिएको छ ल साथीहरू, हेर्नुहोस् है, रड हालेर यसरी चाहिँ कङ्क्रिटै पुरै गरिएको छ नि त, कङ्क्रिटै गरिएको छ यो। र पनि यति ठुलो माथिबाट पानीको बाफ आउँदाखेरि चाहिँ यसरी भत्काएको रहेछ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल है, तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? सम्पूर्ण दर्शक पनि यति बेला यो मुहान ट्याङ्की नजिकै यसरी विभिन्न तुलफुलहरूलाई पनि यति बेला यसरी जगाउने संरक्षण गर्ने काम भएको रहेछ साथीहरू। पाइप पनि थुप्रै छन्, आवश्यकता अनुसार पाइपहरू भनेदेखि अलिकति मास्तिरबाट चाहिँ तपाईँहरूलाई यो भिडियो देखाउन चाहन्छु मैले, किनभने अत्यन्तै सुन्दर यो माथिबाट देखिन्छ यो संरचना अझ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् है त, ओहो ल गजबको छ साथीहरू। ल ल हेर्नुहोस् त, लाखौँ लाखको यसरी चाहिँ नि संरचनाहरू बनेका छन् माननीय हर्क साम्पाङज्यूको अगुवाईमा, उहाँको नेतृत्वमा। हेर्नुहोस् त, तर कति साथीहरूले चाहिँ नि हर्क साम्पाङले के गर्यो खोइ भन्नेहरू पनि छन् होइन। यस्ता यस्ता संरचनाहरू चाहिँ यति बेला चाहिँ प्रचार प्रसारबाट चाहिँ आम जनताले देखिरहेको अवस्था छैन र हिजो देखे पनि आज भुलिराखेको अवस्था छैन। नयाँ नयाँ चाहिँ नै उहाँका समर्थकहरूले पनि देख्नु भएको छैन। हेर्नुहोस् है, समर्थकहरू यदि नयाँ हुनुहुन्छ भने माननीयज्यूको समर्थक यो सेयर गरिदिनु होला। हेर्नुहोस् त, यस्ता यस्ता संरचनाहरू चाहिँ उहाँले चाहिँ नै उहाँको अगुवाईमा चाहिँ निर्माण गरिएको छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि उहाँले थुप्रै थुप्रै संरचनाहरू करोडौँ करोडौँको चाहिँ अरबौँ अरबौँको चाहिँ संरचनाहरू चाहिँ उहाँले धरानबाट राज्यको पाँचै पैसा लगानी बिना नै जनतालाई गुहारलाई जनताको पसिनाबाट जनतालाई श्रमदान गराएर चाहिँ उहाँले चाहिँ निर्माण गर्न सफल हुनुभएको छ। त्यस्तो एउटा नेतृत्व हुनुहुन्छ उहाँ होइन। त्यसो भएको हुनाले गर्दाखेरि हामीले आजै नै चिन्नुपर्छ, जसले बनाए पनि यो देश बन्ने हो। यदि त्यो जुनसुकैको जात होस्, जुनसुकै धर्म होस् होइन, जुनसुकै समुदायको होस्, जुनसुकै मान्यता मूल्यता राख्ने त्यस्ता व्यक्ति नेतृत्व होस्, तर राम्रो काम गर्छ भने त्यो व्यक्तिलाई, त्यो नेतृत्वलाई हामीले स्वीकार गर्नुपर्छ र साथ समर्थन गर्नुपर्छ भन्ने लाग्छ है त साथीहरू। आजको भिडियो निकै नै गजबको भिडियो बनेको छ है त।
ओरालीहरूमा फुलबारीहरूमा आहा ढुङ्गा पो लुकाएछ त। ओइ ढुङ्गा नफालौँ है, केटाहरूले त ढुङ्गा फाल्दै अहिले म अहिले पक्कै केटा।
सर पहिरो त निकै गएछ नि सर,
पहिरो धेरैको नि हो पोहोर।
त्यो माथिको त्यो ड्याम छ नि, ड्याममा त्यहाँ पनि ढुङ्गा झरेको रहेछ।
हजुर, यो ड्याममा पोहोर झरेको थियो, पोहोरै।
ड्याम पोहोरै झरेको है त्यो, निकै ठुलो, तर त्यो ड्याम निकै दह्रो रहेछ,
हजुर, अलिकति चर्केर गएको छ।
अलिकति चर्किएको पनि रहेछ।
अब त्यो चर्केर पनि अलिकति चर्केर फुटेर पनि रहेछ, त्यो थाम चाहिँ थामिरहेको छ, त्यो डरै छ।
हो, पोहोरको साल त निकै नै यहाँ पहिरो गएको देखिन्छ, बोट बिरुवाहरू पनि निकै लगेको देखिन्छ। अब जस्तो यहाँ थियो, यहाँ पुरै थियो बोट बिरुवा होइन,
यो पारी यो पारीतिरको बोट बिरुवा सबै लग्यो नि। यो छेउछेउमा लग्यो, सबै ग्याबिङ जाली लग्यो, पोहोर त थुप्रै
ग्याबिङ जालीहरू पनि यहाँ थुप्रै थिए होइन, त्यो ग्याबिङ जाली पनि कति चाहिँ लगेछ होइन।
हजुर। थुप्रै लग्यो, थुप्रै लगेर पोहोर पनि लगाइयो।
यसपालि चाहिँ लाउनु भयो कि
यसपाल ऊ त्यो माथिको त्यो छ नि त, त्यो पानी जुन भित्र लाउने हो, त्यो चाहिँ यसपाल लगाएको।
ओहो हो हो, यहाँ लाउनु भएछ।
यहाँनिर एउटा लायौँ, तर त्यति पानी आएन। ऊ जालीहरू त यहीँ छ नि, राई छ।
ए यहीँ रहेछ जाली, सकिँदैन सकिँदैन।
अब हाल्नुपर्ने, अब एकजनाले सकिँदैन, अब अरू आउँदैनन्, अनि त्यही भएर त्यत्तिकै रहिरहेको छ।
ल
अब एक्लैले त कहाँ सम्भव नै त हुँदैन ग्याबिङ हाल्नु। अब दुईजना तिनजना भए चाहिँ सकिन्थ्यो। त्यो तल्लोपट्टि लगाइयो, त्यो लडाउँदै थियो कि त्यो तल त्यो ड्यामदेखि तल्लोपट्टिको त्यसलाई लगाइयो, त्यही भएर त्यो पोहोर पनि लगाएको, पोहोर लगिहाल्यो, फेरि यसपाल पनि लगाएको थिएँ।
हजुर हजुर, ओहो है।
हजुर त्यस्तो
भनेपछि पहिरो पोहोरको साल निकै बोट बिरुवाहरू चाहिँ त्यति पहिरोले लगेर हो के हो अलि देखिएन।
बोट बिरुवा यसपाल त्यहाँको चाहिँ लग्यो, ए छ बोट बिरुवा छ, तर
यसपालि यहाँ रोप्नुपर्ने थिएछ बोट बिरुवा
यहाँ चाहिँ रोप्नु पर्ने, अब त्यो झरिरहेको छ के रोप्नु भनेर छ नि त यता, अब गोरेको छैन क्या यसपाल मैले।
है।
अलिक अब यो भदौ अन्तिमतिर गोर्नु पऱ्यो भन्दै यहाँ त यो फेरि अलिक अगाडि गोरेपछि फेरि त्यस्तै झाडी भइहाल्छ।
ए ए झाडी भइहाल्छ है।
त्यो भएर
ल
भदौ अन्तिमतिर गोर्ने हो।
मदन धेरै समय पछाडि ट्याङ्कीको राम्रो खानेपानीको संरक्षण गर्नुभएको रहेछ होइन, थाहा भयो होइन।
हजुर।
पानी साँच्चै कञ्चन बगिरहेको छ, यो ठाउँ ठाउँ पानीहरू छन् होइन। ट्याङ्कीको वरपर फुलहरू रोप्नु भएको छ, निकै राम्रो रहेछ। यहाँ माथि एउटा कटेज चाहिँ भत्किएछ,
त्यो कटेज भत्क्यो, पोहोरै भत्क्यो त्यो।
पोहोरै भत्कियो है।
हजुर
लामो समय पछाडि आयो है। धेरै धेरै धन्यवाद है हजुर।
धन्यवाद, सबैलाई पनि धन्यवाद।
हस् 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 हस्।